उचाइहरू छुँदै जाओस्, तपाईहरूका कामहरूले पूर्व रेकर्डहरूलाई तोड्दै जाउन्, नयाँ कीर्तिमानहरू बनाउँदै जाउन्।
जम्मा 74,149 विद्यार्थीहरूमध्ये 14,308 विद्यार्थीहरूले यस समारोहमा दीक्षित हुनेछन्।
50औं दीक्षान्त समारोहको यो ऐतिहासिक अवसर र 6 दशकभन्दा बढी नेपालको शैक्षिक र बौद्धिक विकासको आधारशिला निर्माण गर्न सफल त्रिभुवन विश्वविद्यालयको दीक्षान्त समारोहमा उपस्थित भई विचार राख्ने अवसर प्राप्त हुँदा गौरव महसुस गरेको छु।
विद्यार्थी साथीहरू, भाइ बहिनीहरू जो आज 100 भन्दा बढी विद्यावारिधि हासिल गर्नुभएको छ, प्रमाणपत्रहरू प्राप्त गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै बधाई भन्न चाहन्छु र शुभकामना भन्न चाहन्छु। आज पुरस्कृत र सम्मानित हुने विभिन्न विद्यार्थी भाइबहिनीहरूलाई धेरै धेरै बधाई र शुभकामना भन्न चाहन्छु। तपाईहरूको मेहनत सफल भएको छ, अझ सफलताका साथ अगाडि बढ्दै जाओस्। त्यसै गरेर विभिन्न तहमा परीक्षा उत्तीर्ण गरेर प्रमाणपत्रहरू प्राप्त गर्नुहुने र दीक्षान्त समारोहमा उपस्थित हुनुभएका वा हुन नसक्नुभएका पनि सम्पूर्ण दीक्षित भाइ बहिनीहरूलाई धेरै धेरै बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु। तपाईहरूको जीवन अत्यन्तै सफल रहोस्, तपाईहरूको जीवन हरेक उचाइहरू छुँदै जाओस्, तपाईहरूका कामहरूले पूर्व रेकर्डहरूलाई तोड्दै जाउन्, नयाँ कीर्तिमानहरू बनाउँदै जाउन् र तपाईले नयाँ उचाइ छुँदै जानुहोस्। धेरै धेरै शुभकामना छ। तपाईको यस कृति फैलिँदै जाओस्, तपाई एउटा असल नागरिक बन्न सक्नुहोस्, असल व्यक्तित्व बन्न सक्नुहोस्, परिवारका लागि एउटा असल सदस्य बन्न सक्नुहोस्, आफ्नो समुदायका लागि एउटा असल समुदायको सदस्य बन्न सक्नुहोस्, देशको एउटा सुयोग्य नागरिक बन्न सक्नुहोस् र मानव जातिका लागि नै एउटा दृष्टान्त बन्न सक्नुहोस्। धेरै धेरै शुभकामना छ। यी कुराहरू हुन नसक्ने होइनन्। मैले हरदम बोल्दा प्राय भन्ने गरेको छु यस्ता ठाउँहरूमा कि हामी अर्थात् तपाईहरू विद्वान पुर्खाका सन्तान हो, जसले धेरै कुराहरू नयाँ आविष्कार गरेका थिए, ठुला ठुला कुराहरू आविष्कार गरेका थिए। यही भूमिबाट ज्ञानको आविष्कार भएको थियो, त्यसकारण यस भूमिलाई ज्ञान भूमि भनिन्छ। विचार वा तथ्यहरू, सत्यहरू कसरी पत्ता लगाउने, त्यसका लागि चिन्तन मनन गर्न पर्दछ। त्यसका लागि यो भूमि ध्यान भूमि भनिन्छ। शारीरिक रूपमा चुस्त दुरुस्त तन्दुरुस्त रहन र प्राणायाम लगायतका कुराहरूबाट रक्त सञ्चारमा अक्सिजन पुर्याउन, मस्तिष्कलाई पनि चुस्त दुरुस्त राख्न योग र प्राणायाम जस्ता कुराहरू र ध्यान जस्ता कुराहरू आवश्यक छन् भनेर धेरै हजार वर्ष अगाडि हाम्रा पुर्खाहरूले पत्ता लगाएका थिए। आज विश्वको ध्यान त्यतातर्फ आकृष्ट हुँदैछ। यो त्यस्तो भूमि हो जसले अक्षर पत्ता लगायो, ज्ञान पत्ता लगायो, अन्तरिक्षका ग्रह नक्षत्रहरू पत्ता लगायो। यही भूमि हो जसले लगभग 1500 वर्ष अगाडि अथवा 5औं शताब्दीतिरै गुरुत्वाकर्षणका सिद्धान्त पत्ता लगाएको थियो आर्यभट्टबाट। मैले धेरै ठाउँमा भन्ने गरेको छु, भास्कराचार्यले 1150मा सिद्धान्त शिरोमणि भन्ने पुस्तक लेख्नु भएको थियो। त्यस पुस्तकले ग्राभिटेसनको सिद्धान्त भनेको के हो दुनियाँलाई पहिलोपल्ट विधिवत रूपमा र सही ढङ्गले वैज्ञानिक तवरमा बताएको थियो। त्यसबेला उहाँले अगाडि सारेका प्रस्तावनाहरू बहुतै सही थिए, चाहे चिकित्सा क्षेत्र होस्, आयुर्वेदको होस्, शल्यक्रियाको कुरा होस्, यो भूभाग दुनियाँ अन्यत्र अन्य अन्धकार हुँदा पनि यो भूभाग ज्ञानले ओतप्रोत भएको थियो, औषधि विज्ञान लगायतका कुराहरू। हाम्रो पूर्वीय दर्शन कुनै भ्रम रहनु हुँदैन। पूर्वीय दर्शन खोज, अध्ययन, अनुसन्धान, अन्वेषण यस्ता कुराहरूमा लागेको थियो। मानव मस्तिष्कका दुईटा सर्वश्रेष्ठ कुराहरू छन्, एउटा मेमोरी पावर, अर्को इनोभेटिभ क्यारेक्टर। हाम्रा पुर्खाहरूले यो दुईटै कुरालाई बुझेका थिए र आफ्नो मेमोरी पावरलाई अत्यधिक क्षमताका साथ प्रयोग गरेका थिए र इनोभेटिभ क्यारेक्टर जुन ह्युमन ब्रेनको हो त्यस इनोभेटिभ क्यारेक्टरलाई उनीहरूले अगाडि बढाएका थिए। तिनै पुर्खाका सन्तान हौँ हामी, तिनै पुर्खाका सन्तान जसले दुनियाँलाई नयाँ नयाँ कुराहरू बतायो, नयाँ नयाँ कुराहरू सिकायो। म पुर्खाहरूप्रति हामी कृतज्ञ हुनुपर्दछ, यो कुरा आग्रह गर्न चाहन्छु। कृतज्ञ मात्रै भएर होइन, उहाँहरूका गुणहरूबाट हामीले सिक्न पर्दछ र हामी पनि इनोभेटिभ ढङ्गले अगाडि बढ्नुपर्दछ। केही शताब्दी हामी पछाडि पऱ्यौँ, विभिन्न कारणहरू छन्, शासकीय कारणहरू छन्, स्वार्थका कारणहरू छन् र केही व्यवस्थापनको कमीका कारणहरू छन्, जसले गर्दा दुनियाँमा सबभन्दा अगाडि भएको भूभाग र त्यहाँका बासिन्दा केही शताब्दीसम्म अरूभन्दा पछाडि परे। आज त्यही कुरा हामी भोगिरहेका छौँ र त्यसबाट मुक्त हुन चाहिरहेका छौँ। आजका हाम्रा प्रयासहरू यिनै पछाडि परेका कुराहरूबाट मुक्त हुने, पछौटेपनबाट मुक्त हुने कुरा हो। आजको हाम्रो प्रमुख चुनौती 20% भन्दा बढी जनता निरपेक्ष गरिबीको रेखामुनि छन्। अरू कुराबाट हामी सुख प्राप्त गर्न सक्दैनौँ। सबभन्दा पहिले निरपेक्ष गरिबीका रेखामुनि भएका, खाना लाउन नपाएका, आवास नभएका त्यस्ता दाजुभाइ दिदीबहिनीहरूलाई गरिबीबाट मुक्त गर्ने पहिलो चुनौती रहेको छ, अभिभारा रहेको छ। त्यसलाई हामीले पुरा गर्नुपर्छ। त्यसबाट प्रारम्भ गरेर आजको त्यो अभिभारा पुरा गर्दै हामी समृद्ध नेपाल, सुखी नेपाली बनाउने यात्रामा छौँ। नेपाललाई शान्तिपूर्ण नेपाल र समृद्ध नेपाल बनाउन चाहन्छौँ हामी र सम्पूर्ण नेपालीलाई अधिकार सम्पन्न ढङ्गले अवसरमा पहुँच भएका नेपालीको रूपमा र सबै भयरहित वातावरणमा बाँच्न सकुन्, शान्तिपूर्ण वातावरणमा बाँच्न सकुन्, डर त्रास बिना बाँच्न सकुन् र सम्मानित जीवन बाँच्न सकुन्। यिनै कुराहरूले हामीलाई सामाजिक न्याय र समानता सहितको समृद्धि, गरिबी बिनाको सम्पूर्ण जनताको समृद्धि, समाजको एक पक्षको मात्रै होइन, सम्पूर्णको समृद्धि, यी कुराहरू हाम्रा आवश्यकता हुन्। यिनै आवश्यकताहरू पुरा गर्नका लागि हामी प्रयास गरिरहेका छौँ र हाम्रा आज दीक्षित हुने र यस समारोहको लाभ लिइरहेका भाइ बहिनीहरूले यही अभियानका लागि आफूलाई तयार गर्दै हुनुहुन्छ। म तपाईँहरूलाई बधाई यस कारण भनिरहेको छु र यस कारण तपाईँहरूको भविष्य उज्जवल होस् भन्ने सफलताको शुभकामना गरिरहेको छु कि तपाईँहरू एउटा चरण पार गरेर विभिन्न स्तरका अध्ययन पुरा गरेर डिग्री हासिल गरेर अर्को तहमा, अर्को चरणमा तपाईँहरू प्रवेश गर्दै हुनुहुन्छ, जसले अगाडिको पढाइ अन्त्य गरेँ भन्ने ठान्नुभएको छ, पिएचडी विद्यावारिधि जस्ता कुराहरू हासिल गर्नुभएको छ। तपाईँहरूले पिएचडी गर्नुभएको छ, अध्ययन पुरा गर्नुभएको छैन। अध्ययन जिन्दगीभरिको एउटा प्रक्रिया हो, अध्ययन सकिँदैन। तपाईँहरूले पिएचडीको कोर्स पुरा गर्नुभएको छ, तपाईँहरूले विद्यावारिधि हासिल गर्नुभएको छ, तर अब तपाईँहरूले अध्ययन गर्न छोड्नुभयो, तपाईँहरूले सिक्न छोड्नुभयो भने तपाईँहरूले प्राप्त गरेको ज्ञान बिस्तारै कमजोर हुँदै जान्छ। त्यसकारण तपाईँहरूले आफूले प्राप्त गरेको ज्ञानलाई व्यवहार र अध्ययनको माध्यमबाट लगातार परिष्कृत, परिमार्जित, अझ आधुनिक नवीकरण गर्दै जानुपर्दछ र यस ज्ञानलाई तपाईँहरूले अब अझ व्यवहार मार्फत, उहिल्याएर लानुपर्दछ, यसलाई व्यवहारमा उतार्नु पर्दछ। पुस्तकमा रहेको विद्या काम लाग्दैन भन्ने भनाइ छ। आफैसँग विद्या हुनुपर्दछ। आफैसँग भएको विद्या पनि व्यवहारमा उतारिएन भने के काम? व्यवहारमा उतारिएन भने विद्या केही काम लाग्दैन। कपडा छ लाइएन भने जाडोमा काम लाग्छ र जुत्ता छ लाइएन भने के काम? त्यस्तै कुनै पनि चिज हामीसँग छ भने त्यसको समुचित प्रयोग गर्नुपर्दछ। हामीले विद्या हासिल गरेका छौँ, त्यो विद्याको व्यवहारमा समाजमा हामीले समाजको आफ्नो उन्नति प्रगति र समाजको समग्र भलाइका लागि प्रयोग गर्नुपर्दछ। मैले विश्वास लिएको छु तपाईँहरू अत्यन्तै भव्यताका साथ, अत्यन्तै गरिमामय ढङ्गले, अत्यन्तै प्रतिष्ठित ढङ्गले, अत्यन्तै सक्रिय र उदाहरणीय ढङ्गले अगाडि बढ्नुहुनेछ। हाम्रो प्रमुख अतिथिजीले थुप्रै कुराहरू राख्नुभएको छ। उहाँले भन्नुभयो इमान्दार हुनुपर्दछ। सक्रियता इमान्दारिताले ल्याउँछ, मेहनत इमान्दारिताले ल्याउँछ। एउटा विद्यार्थी इमान्दार भएर पढेन भने परीक्षामा नतिजा इमान्दार भएर नपढेको नतिजा फरकै निस्किन्छ। एउटा खेलाडीले इमान्दार भएर खेलेन भने खेलको मैदानमा नतिजा इमान्दार छोडेको, अस्ति सिक्ता इमान्दार छोडेको नतिजा खेलमा निस्किन्छ। इमान्दार भएर खेल्यो भने ग्राउन्डमा, मैदानमा, खेलको स्पटमा योग्यता त्यहाँ प्रकट हुन्छ। मेहनत गरेर पढ्यो, इमान्दारिताका साथ पढ्यो भने त्यो कुरा व्यवहारमा प्रकट हुन्छ। त्यसकारण honesty is the secret of success. Honestly काम गर्नुपर्दछ, अनेस्ट हुन सिक्नुपर्दछ। हामीले बनाउन खोजेको समाज एउटा इमान्दार समाज हो, एउटा सभ्य समाज हो। हामीले बनाउन खोजेको समाज सम्भ्रान्त सुसंस्कृत समाज हो, एउटा लोकतान्त्रिक समाज हो र नागरिक सर्वोच्चताको समाज हो। यो समाज शिष्ट, सभ्य, मर्यादित, सुसंस्कृत समाज हुनुपर्दछ र हामीले प्राप्त गरेका यी कुराहरूलाई रक्षा गर्दै अगाडि बढाउनु पर्दछ र सुसंस्कृत, शान्तिपूर्ण, सभ्य, विकसित यस्तो देश र जहाँ सबै नेपाली शान्तिमय वातावरणमा ढुक्कले बाँचेका छन्, सम्मानित जीवन बाँचेका छन्, सुखी जीवन बाँचेका छन्, त्यस्तो समाज बनाउन हामीले प्राप्त गरेको ज्ञान, सिप, प्रविधि जुन जुन कुरा छ त्यसलाई सदुपयोग गर्नु सक्नुपर्दछ। मैले विश्वास लिएको छु तपाईँहरू जुन जुन क्षेत्रमा लाग्नुहुन्छ, चाहे शिक्षाको क्षेत्रमा लाग्नुहोस्, चाहे चिकित्सा क्षेत्रमा लाग्नुहोस्, चाहे कृषिको क्षेत्रमा लाग्नुहोस्, उन्नतिको क्षेत्रमा लाग्नुहोस्, चाहे उद्योगको क्षेत्रमा लाग्नुहोस्, चाहे वाणिज्यको क्षेत्रमा, चाहे म्यानेजमेन्टको क्षेत्रमा अथवा समाजका अन्य विभिन्न क्षेत्रमा जहाँ गए पनि तपाईँ आदर्श व्यक्तिको रूपमा स्थापित हुन सक्नुहोस्। यही तपाईँको चेष्टा हुनुपर्दछ। तपाईँले प्राप्त गरेको ज्ञानको वास्तवमा सही अर्थ, सही निष्कर्ष त्यही कुरा हुन सक्दछ। तपाईँहरू यस देशको सबभन्दा पुरानो, सबभन्दा स्थापित र सबभन्दा बढी शिक्षा क्षेत्रमा योगदान गरेको विश्वविद्यालयका उपजहरू हुनुहुन्छ, प्रडक्ट विद्यार्थीहरू हुनुहुन्छ। एउटा कुरा थाहा पाउनु पर्दछ, मान्छेले विद्यार्थी हुन जिन्दगीमा कहिल्यै पनि छोड्नु हुँदैन। विद्यार्थी हुन छोडियो भने शिक्षक हुन पनि सकिँदैन। हरेक समय हामी विद्यार्थी हुन सिक्नु पर्दछ। तर विद्या ददाति विनयं, विनय दाति पात्रतां, पात्रत्व धर्माप्नोति धनात् धर्म तथा सुखम भन्छ। विद्याले विनय दिन्छ, पहिले विनम्रता, शालीनता त्यो दिन्छ।
र आफूलाई घमण्डबाट पर राख्दछ। म विद्वान छु भन्ने घमण्ड जसले पालो उसमा विद्वता समाप्त हुन्छ, किनभने विद्वान छु भनेपछि उसले सिक्न छोडिदिन्छ, सिक्न छोडेपछि उसको विद्वता खिँदै जान्छ, समाप्त हुँदै जान्छ। त्यसकारण शालीनता, विनम्रता विद्वताको लक्षण हो। विद्वान भनेर कसरी चिनिन्छ भन्दा शालीनताबाट, विनम्रताबाट विद्वान भनेर चिनिन्छ। त्यस्तै तपाईँहरू शालीनताबाट, विनम्रताबाट, आदर्शमय जीवनबाट चिनिनु हुनेछ। तपाईँहरूमा देशभक्तिको भावनाले तपाईँहरू ओतप्रोत बनाउनेछ, किनभने तपाईँहरू कहिल्यै पनि कुनै पनि शक्तिका अगाडि विश्वमा उपनिवेशवादले दुनियाँमा राज गरेको बेला पनि स्वाधीन रहन सकेको एउटा सानो मुलुक जो सदैव स्वाधीन रह्यो, जसले हार्न जानेन, त्यस देशका नागरिक, स्वाभिमानी देशका स्वाभिमानी नागरिक हुनुहुन्छ तपाईँहरू। त्यसकारण तपाईँहरूमा देशभक्तिको भावना, तपाईँ हामी बुद्धका देशका मानिस हौँ, त्यसकारण हामीमा बुद्धत्व, शान्तिमय प्रवृत्ति, विद्वान पुर्खाका सन्तान हौँ, त्यसकारण विद्वता, विद्वताले दिने विनम्रता, त्यसकारण विनयशीलता, त्यो चिज हामीमा आउनुपर्दछ। म यति पढेको उति पढेको भनेर म पढे लेखेको मान्छे हुँ क्या, म विद्वान मान्छे हुँ, सर्टिफिकेट हेर्नुहोस् न भन्नु पऱ्यो भने त्यो त जागिर खाने बेला काम लाग्ने कुरा हो। सर्टिफिकेट व्यवहारिक जीवनमा काम लाग्दैन। कस्तो बोल्न पनि आउँदैन क्या हो तपाईँलाई भन्छ, अर्काले भन्छ के भने म विद्वान मान्छे हुँ, यत्रो पढाएको छु मैले, कतिवटा सर्टिफिकेट ल्याएको छु, म विद्वान हुँ क्या। पत्याउनुहुन्न तपाईँ, पत्याउनुहुन्न भने सर्टिफिकेट हेर्नुहोस् भन्नुपर्ने। अनि सर्टिफिकेट हेरेर रफ व्यवहार कसरी सचिन्छ? त्यसकारण सर्टिफिकेट खोज्न मान्छे नजाओस्। तपाईँको विद्वता देख्ने बित्तिकैको, भेट्ने बित्तिकैको तपाईँको मुस्कान, तपाईँको चेहरामा पैदा भएको त्यहाँको एउटा दैदिव्यपन, त्यसले दिने एउटा पोजिटिभ भाइब, त्यसबाट तपाईँको विद्वता, तपाईँको सकारात्मकता त्यहाँ प्रकट होस्। र तपाईँहरू आफ्नो परिवारका असल सदस्य, आफ्नो कम्युनिटीका, आफ्नो देशका असल व्यक्तित्व, असल नागरिक, आफ्नो देश विकासका कर्मठ, इनोभेसन, नयाँ खोज, अध्ययन अनुसन्धानका लगातारका एउटा सर्जकको रूपमा तपाईँहरू स्थापना हुन सक्नुहोस्, स्थापित हुन सक्नुहोस्। त्यही मेरो धेरै धेरै तपाईँहरूलाई शुभकामना छ। म धेरै नल्याउँ। त्रिभुवन विश्वविद्यालयमा कमी कमजोरीहरू होलान्, भौतिक पूर्वाधारका कमी होलान्, अरू कुराहरूका कमी होलान्। पर्याप्त भयो भन्ने दिन त कहिले पनि हुँदैन, कमी त भइरहन्छन्, तर त्यसमा पनि हामीसँग पर्याप्तता नहोला, आर्थिक अवस्था कमजोर होला, थुप्रै कुराहरू होलान्। ती कुराहरू हामीले सच्याउँदै जानेछौँ, जाउँला। म त्रिभुवन विश्वविद्यालय धन्यवाद भन्न चाहन्छु। स्थापना कालदेखि अहिलेसम्म 65 वर्षका यी अवधिहरूमा त्रिभुवन विश्वविद्यालय जुन सेवा गरेको छ, जुन सेवा पुर्याएको छ, अहिलेसम्म आइपुग्दाखेरि यसका लिडरसिपले, यहाँका प्राध्यापकहरूले जुन योगदान गर्नुभएको छ देश विकासका लागि, बौद्धिक व्यक्तित्वहरू जन्माउनु भएको छ यस विश्वविद्यालयबाट, यसका लागि म धेरै धेरै विश्वविद्यालयलाई पनि धन्यवाद भन्न चाहन्छु। यस नतिजाका लागि गुरुजनलाई पनि धन्यवाद भन्न चाहन्छु र विश्वविद्यालयलाई अगाडि बढाउन योगदान गरेका सम्पूर्ण शिक्षक, कर्मचारी र मेहनती विद्यार्थीहरूलाई पनि धेरै धेरै बधाई भन्न चाहन्छु। एउटा कुरामा हामीले ध्यान दिनुपर्दछ, आजको शैक्षिक जगत जस्तो नदेखिएर कहिले कहिले अन्यथा प्रकारका प्रवृत्तिहरू पनि देखिन थालेका छन्। यस कुरामा हामी सजग हुनुपर्दछ र हामीले शिक्षाको मन्दिरलाई, विश्वविद्यालयलाई शिक्षाको मन्दिरको रूपमा, आदरणीय थलोको रूपमा, प्रार्थनीय थलोको रूपमा, जसरी हामी मन्दिरमा पुग्दा एउटा भाव प्रकट गर्छौँ, त्यस्तै विद्यालय, विश्वविद्यालय, महाविद्यालय जहाँ पुग्दाखेरि पनि विद्याको मन्दिरमा पुग्दा त्यस प्रकारको भाव हामीमा जाग्नुपर्दछ। त्यो भावका साथ हामीले काम गर्नुपर्दछ। हाम्रो समाज एउटा सभ्य समाज हो। यतापट्टि सबैको ध्यान जाओस् भन्ने पनि म आग्रह गर्न चाहन्छु र सबैमा फेरि एकपल्ट विद्यार्थीहरू जो आज विभिन्न प्रमाणपत्रहरूले, विभिन्न सम्मानहरूले दीक्षित हुनुभएको छ, सम्मानित हुनुभएको छ, सबैलाई फेरि एकपल्ट बधाई र शुभकामना भन्दै, सबैमा धेरै धेरै शुभकामना भन्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। र यो विधि अनुसार म आजको यस दीक्षान्त समारोहलाई विधिवत यही समापन भएको घोषणा गर्दछु। सबैमा धेरै धेरै धन्यवाद, धेरै धेरै शुभकामना।
जम्मा 74,149 विद्यार्थीहरूमध्ये 14,308 विद्यार्थीहरूले यस समारोहमा दीक्षित हुनेछन् र यही विद्यार्थीहरूमध्ये व्यवस्थापन संकायका 31,090, मानविकी तथा सामाजिक शास्त्र संकाय अन्तर्गत 13,623, कानुन संकायतर्फ 3,086, शिक्षा संकायतर्फ 11,317, चिकित्सा शास्त्र अध्ययन संस्थानतर्फ 1,770, इन्जिनियरिङ अध्ययन संस्थानतर्फ 5,304, कृषि तथा पशु विज्ञान अध्ययन संस्थानतर्फ 648, वन विज्ञान अध्ययन संस्थानतर्फ 304 र विज्ञान तथा प्रविधि अध्ययन संस्थानतर्फ 7,007 विद्यार्थीहरू छन्। म विश्वविद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट दीक्षित हुने सबै विद्यार्थी र उहाँहरूका अभिभावकज्यूहरूलाई हार्दिक स्वागत तथा बधाई ज्ञापन गर्दछु। यसको साथसाथै आफ्नो कार्यक्षेत्रमा अब्बल दर्जा हासिल गरी विश्वविद्यालयको यश र कृति बढाउनुहुनेछ भन्ने आशा पनि लिएको छु। देशको उत्पादनका साधनमध्ये जनशक्ति महत्त्वपूर्ण साधन हो। त्यसमा पनि देशका लागि आवश्यक सिपयुक्त स्तरीय उच्च शिक्षा प्राप्त जनशक्तिको देश विकासमा अहम भूमिका हुन्छ र देशको भविष्य यसैमा निर्भर गर्दछ। विश्वविद्यालय अनुदान आयोगले प्रकाशित गरेको शैक्षिक व्यवस्थापन सूचना प्रणाली प्रतिवेदन 2080-81 अनुसार नेपालमा कुल 6,33,053 उच्च शिक्षामा अध्ययनरत विद्यार्थीहरू छन्। यसमध्ये 4,91,299 विद्यार्थीहरू त्रिवीमा अध्ययन छन् र यो सङ्ख्या उच्च शिक्षामा अध्ययनरत कुल विद्यार्थी सङ्ख्याको करिब 78% हुन आउँछ। त्रिवीका क्याम्पस कलेजहरू 77 जिल्लामध्ये 76 जिल्लामा छन्। यसका 64 आन्तरिक क्याम्पसहरू छन्, जसमध्ये दाङ र डोटीमा 2 इन्जिनियरिङ कलेज निर्माणाधीन छन्। यसका 1053 सम्बन्धन प्राप्त कलेजहरू छन्। यीमध्ये 539 सामुदायिक कलेजहरू छन् भने 514 निजी कलेजहरू छन्। बसाइसराको प्रवृत्ति र सहरमा आएर काम गर्ने पढ्ने प्रचलन बढ्दै गएकाले दूरदराजका धेरैजसो सामुदायिक कलेज क्याम्पसहरू सङ्कटमा चाहिँ छन्। यी सङ्कटलाई चाहिँ टार्नको लागि विश्वविद्यालयले कलेजहरूलाई एक आपसमा गाम्ने नीति लिएको छ र देशमा विश्वविद्यालयको सङ्ख्या बढ्दै गए तापनि त्रिविको भार अझै पनि घटेको छैन। नेपाल सरकारको बजेट विनियोजन उच्च शिक्षामा प्राप्त छैन। नेपाल सरकारले उच्च शिक्षामा आर्थिक वर्ष 70-78देखि आर्थिक वर्ष 80-81मा गरेको विनियोजनलाई हेर्ने हो भने देशको कुल बजेटको 1% हाराहारीमा उच्च शिक्षामा लगानी गरेको देखिन्छ। आर्थिक वर्ष 75-76देखि आर्थिक वर्ष 80-81को नेपाल सरकारले त्रिवीलाई दिएको अनुदानलाई हेर्ने हो भने प्रति विद्यार्थी अनुदान 19,000देखि 23,000सम्म भएको देखिन्छ र यस लागत आपूरण भएको प्रति विद्यार्थी अनुदान 19,000देखि 23,000 भएको देखिन्छ। यसमा लागत आपूरण दर 35%देखि 50% छ। बढीमा प्रति विद्यार्थी रु 40,000 लगानी भएको देखिन्छ। प्रति विद्यार्थी प्रति वर्ष रु 40,000 लगानीले हामीले विद्यार्थीहरूलाई कस्तो शिक्षा दिन सक्छौँ भन्ने सोचनीय कुरा छ। यस सन्दर्भमा विश्वविद्यालयले अहिलेको वित्तीय व्यवस्थापन नीतिबाट प्रस्थान हुन आवश्यक छ। यस सन्दर्भमा विश्वविद्यालयले नेपाल सरकारको 16औं योजनाले अङ्गीकार गरेको लागत आपूरणको वित्तीय नीति अङ्गीकार गर्नुपर्नेछ। यसका लागि विश्वविद्यालयलाई सबै सरकार पक्षबाट सहयोग गर्न आवश्यक छ। आङ्गिक क्याम्पसहरूको भौतिक अवस्था जर्जर छ। भूकम्पले ध्वस्त भएका काठमाडौँ उपत्यका आङ्गिक क्याम्पसहरूका भौतिक संरचना आजसम्म पुनर्निर्माण भएका छैनन् र विद्यार्थीहरूले जोखिममा अध्ययन गर्नुपर्ने अवस्था छ। भूकम्पले ध्वस्त भएका भौतिक संरचनाको निर्माण गर्न नेपाल सरकारले दिएको नियमित पुँजीगत अनुदानबाट सम्भव छैन र विश्वविद्यालयको आन्तरिक स्रोतबाट निर्माण गर्न पनि सम्भव देखिँदैन। नेपाल सरकारका विभिन्न निकायहरू, व्यावसायिक क्षेत्र, शैक्षिक क्षेत्र, स्वास्थ्य क्षेत्र र देशको राजनैतिक क्षेत्रमा समेत अधिकांश जनशक्ति त्रिवीका उत्पादन छन्। सरकारका विभिन्न निकायहरूमा बसी देश र जनताको सेवा गर्ने र देशको शासन सत्ता हाँक्ने पनि त्रिवीका उत्पादन हुनुहुन्छ। यसबाट देशको भविष्य त्रिवीमा निर्भर गर्दछ भन्ने प्रश्न हुन्छ। त्यसैले देशका लागि आवश्यक जनशक्ति उत्पादन गर्ने विश्वविद्यालयको सुधार नभएमा देशको विकासको लागि आवश्यक स्तरीय जनशक्ति उत्पादन गर्न सकिँदैन र यसले देशलाई दीर्घकालीन चाहिँ असर पार्दछ। आदरणीय अभिभावकज्यू र आज दीक्षित हुने प्यारा विद्यार्थी भाइ बहिनीहरू, देशबाट हरेक वर्ष अध्ययनका लागि हजारौँ विद्यार्थीहरू देश बाहिर जाने र उनीहरूसँग अध्ययनको नाममा खरबौँ खरबभन्दा बढी पैसा बाहिरिने गरेको तथ्य हाम्रो सामु छ। विदेशमा अध्ययनका लागि गएका धेरैजसो विद्यार्थीहरू देशमा फर्कँदैनन्। यसका साथसाथै हाम्रा उत्पादन पनि देशमा नबसी विदेश नै ताक्ने गरेको तथ्य हाम्रो सामु छ। यसका लागि त्रिविलाई अबजस दिने गरेको पनि पाइन्छ। निश्चित रूपमा त्रिवि पनि आंशिक रूपमा यसका बारेमा जिम्मेवार छ, तर देशको आर्थिक अवस्था, भूमण्डलीकरण, उदारीकृत अर्थव्यवस्था पनि जिम्मेवार छ भन्ने मलाई लागेको छ। त्रिविले समयमा परीक्षा नगर्ने, परीक्षाफल समयमा प्रकाशन नगर्ने, शैक्षिक कार्यक्रमहरू निर्धारित समयमा नसक्ने जस्ता आरोप खेपिराख्नु परेको छ। त्रिविले परीक्षा सम्बन्धी कार्यलाई क्षेत्रीय परीक्षा नियन्त्रण कार्यालयहरूमा विकेन्द्रीकरण गरी परीक्षाफल समयमै प्रकाशन गर्ने प्रयास गरेको छ। यसका साथसाथै विद्यार्थीहरूको शैक्षिक सत्र अनावश्यक रूपमा खेर नजाओस् भनेर अन्तिम वर्ष र सत्रको परीक्षामा दुई विषयमा अनुत्तीर्ण विद्यार्थीहरूलाई परीक्षाफल प्रकाशन भएको 15 दिनमा पूर्व परीक्षा दिने व्यवस्था यसपालिदेखि सुरुवात गरिएको छ। र यसको साथसाथै त्रिविले शैक्षिक पाटो तयार गरी प्रकाशन गरेको छ र यो पाटो लागू गरिसकिएको छ। विश्वविद्यालयको काबुभन्दा बाहिरको अवस्थामा बाहेक विश्वविद्यालयको शैक्षिक पात्र अनुसार समयमै भर्ना लिने, समयमै पढाइसक्ने, समयमै परीक्षा लिने, समयमै परीक्षा प्रकाशन गर्ने र शैक्षिक कार्यक्रम अवधिभित्र नै सक्ने प्रयास त्रिविले गरिरहेको छ। यस सन्दर्भमा त्रिविले सम्बन्धित सबै पक्षको सहयोगको अपेक्षा गरेको छ। विद्यार्थीहरूको भाषाको समस्या समाधान गर्नको लागि प्राविधिक र व्यावसायिक कार्यक्रमहरूमा बाहेक वार्षिक प्रणाली अनुसारका शैक्षिक कार्यक्रमहरूका प्रश्नपत्र यसपालि 80-81 भर्नादेखि भाषा विषय बाहेकका प्रश्नपत्र नेपाली र अङ्ग्रेजी दुवै भाषामा हुने व्यवस्था गरिएको छ र यसले गर्दा दूरदराजका विद्यार्थीहरू प्रश्न नबुझ्ने समस्याबाट मुक्त हुनेछन्। परीक्षा नियन्त्रण कार्यालयलाई डिजिटाइज गरी विद्यार्थीहरूलाई समयमै छिटो र छरितो तरिकाले सेवा दिइनेछ र अनलाइन परीक्षा फारम भर्ने, लब्धाङ्क पत्र सम्बन्धित क्याम्पसबाट दिने व्यवस्था गरिसकिएको छ। यसका साथसाथै निकट भविष्यमा ट्रान्सक्रिप्ट पनि अनलाइन मार्फत सम्बन्धित क्षेत्रीय कार्यालयबाट नै दिने व्यवस्था गरिनेछ। यसरी विश्वविद्यालयले सेवाग्राहीलाई सरल रूपमा सेवा दिन सक्नेछ। यसको साथसाथै विश्वविद्यालयको पाठ्यक्रम विकास केन्द्रबाट दिइने समकक्ष सम्बन्धी सेवा सरल, छिटो र ढङ्गले उपलब्ध गराउनको लागि कार्यविधिलाई संशोधन गरी कम्प्युटर एप निर्माण गरिँदैछ। आशा गरौँ समकक्ष सम्बन्धी सेवा निकट भविष्यमा नै प्रभावकारी बनाइनेछ। विश्वविद्यालयका पाठ्यक्रमलाई समय सापेक्ष गर्न पाठ्यक्रमलाई अद्यावधिक गरिँदैछ। बजारमुखी नयाँ शैक्षिक कार्यक्रमहरू निर्माण गरिँदैछ। यसका साथसाथै नेपाल विशेष कार्यक्रमहरू सञ्चालन गर्नका लागि नीतिगत निर्णय गत महिनामा बसेको विश्वविद्यालय सभाले गरिसकेको जानकारी गराउन चाहन्छु। यसका साथसाथै नेपाल सरकारको शिक्षा नीति र विश्वविद्यालयको भिजन 2030 अनुसार विश्वविद्यालयको पुनर्संरचना, शैक्षिक कार्यक्रमहरूको पुनर्संरचना गर्ने जस्ता महत्त्वपूर्ण नीति विश्वविद्यालयले लिएको छ। यस सन्दर्भमा विश्वविद्यालय कुन हदसम्म सफल हुनेछ भन्ने कुरा भविष्यले बताउनेछ, किनभने विश्वविद्यालयको पुनर्संरचना, नयाँ कार्यक्रमको सञ्चालन, सरकारको सहयोग र राजनैतिक दलहरूको समर्थन आवश्यक पर्दछ। स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन शैक्षिक पात्रमा उल्लेखित दिन फागुन 15 गते नै हुनेछ र यसलाई शान्तिपूर्ण सम्पन्न गराउनको लागि सम्बन्धित सबै पक्षलाई अनुरोध गर्दछु। विश्वविद्यालयका शैक्षिक कार्यक्रम र अनुसन्धान सम्बन्धी सरकारवालासँग जोडिनु पर्दछ। विश्वविद्यालयले राष्ट्रिय श्रम बजार र अन्तर्राष्ट्रिय श्रम बजारको वर्तमान आवश्यकता र भावी आवश्यकताको प्रक्षेपणका आधारमा जनशक्तिको उत्पादन गर्नुपर्दछ। तर हामीले त्यसो गर्न सकेका छैनौँ। हामीले धेरै अवस्थामा कारिन्दा र विदेश जाने मनस्थितिका जनशक्ति उत्पादन गरेका छौँ। देश विकास गर्ने हो भने उच्च शिक्षालाई पुनः अभिमुखीकरण, रिओरिएन्टेसन गर्नुपर्दछ र यसलाई उत्पादन र समाजसँग जोड्नु पर्दछ। विश्वविद्यालयको सामाजिक उत्तरदायित्व पनि छ। यसको पहिलो सामाजिक उत्तरदायित्व भनेको आलोचनात्मक सोचाइ भएको नागरिक उत्पादन गर्नु हो, न कि आज्ञापालक नागरिक उत्पादन गर्नु। तर देशमा कति आलोचनात्मक नागरिक छन् भन्ने कुरा हामी देखेका छौँ। आलोचनात्मक नागरिक भन्दा पनि हामीले नकारात्मक सोचका नागरिक उत्पादन पो गरेका छौँ कि भन्ने प्रश्न हामी शैक्षिक क्षेत्रमा लाग्नेहरूले सोध्ने बेला आएको छ। यसका साथसाथै विश्वविद्यालय उच्च शिक्षाको अर्को महत्त्वपूर्ण सामाजिक दायित्व भनेको क्रियाशील नागरिक र नैतिक नागरिकलाई बढावा दिने हो। तर देशको जनसङ्ख्याको तथ्याङ्क उत्पादनशील नागरिक कति क्रियाशील छन् र कति नागरिक नैतिक बानलाई बढावा दिन्छन् भन्ने कुरा त समाजमा भएका विभिन्न घटना र कतिपय चुनावी परिणामहरूले पनि देखाएका छन्। अब विश्वविद्यालयले आफ्नो सामाजिक दायित्व निर्वाह गर्न सफल कतिको भएको छ भन्ने तर्फ पनि सोच्ने बेला आएको छ। आज दीक्षित हुने प्यारा विद्यार्थी भाइ बहिनीहरू, उच्च शिक्षा हासिल गरेका जनशक्ति देशभित्र बसी उपलब्ध साधन र स्रोतको परिचालन नगर्दासम्म देश विकास हुन सक्दैन र देशको आर्थिक संरचना पनि परिवर्तन गर्न सकिन्न। विप्रेषण र आयातमा आधारित अर्थव्यवस्था देशका लागि जोखिम हुन्छ। उत्पादनशील जनशक्तिलाई निर्यात गरेर देशका उपलब्ध साधन र स्रोतलाई परिचालन गर्न सकिँदैन, देशको अर्थव्यवस्थाको संरचनामा परिवर्तन गर्न सकिँदैन र उत्पादन प्रणालीमा परिवर्तन ल्याउन सकिँदैन। फलस्वरूप देश जहिले पनि परनिर्भर हुन्छ। यस समारोहमा दीक्षित हुने प्यारा विद्यार्थी भाइ बहिनीहरू, अब हामीले कालिन्दा प्रवृत्तिलाई त्याग्नुपर्छ, अर्काको लागि काम गर्ने मनस्थिति छोड्नुपर्छ र आफ्नो मालिक आफै बन्नुपर्छ। तपाईँ हामीले तमाम हाम्रा दाजुभाइ दिदीबहिनीलाई नेपालमै रोजगार सिर्जना गर्नु सक्नुपर्छ। यो कुरा तपाईँ हामी दीक्षित र शिक्षित व्यक्तिले मात्रै गर्न सक्छौँ। र मैले संयुक्त राज्य अमेरिकामा पढाउने विश्वविद्यालयमा अन्यत्र नेपाली विद्यार्थीहरूलाई नेपाल फर्कनु भनेको थिएँ, तर विद्यार्थीहरूले नेपालमा गएर के गर्ने प्रोफेसर, काम गर्ने वातावरण छैन, स्कोप छैन, हामी अब नेपाल गएर त्यहाँको वातावरणमा घुलमिल हुन सकिन्न भने। तर हामी त्रिवीमा पढ्ने नेपाली जनताको पसिनाले तिरेको करबाट आफ्नो अध्ययन पुरा गरेका छौँ र विशेष गरेर प्राविधिक र व्यावसायिक विषयका विद्यार्थीहरू अध्ययन पुरा गर्न साथ विदेश पुग्ने प्रचलन देखिन्छ। यसमा पनि अब्बल उत्पादन विदेशमा रोजगारको नाममा वा अध्ययनको नाममा गएको पाइन्छ। हामीले हाम्रो लगानीमा उत्पादन गरेको जनशक्ति सित्तैमा अरूलाई दिइरहेका छौँ र हामीले हामीलाई पढ्नको लागि खर्चिने करदाताको पसिनाको मूल्य सम्झन पनि म भाइ बहिनीहरूलाई अनुरोध गर्दछु। आज दीक्षित विद्यार्थी भाइ बहिनीहरू, नेपालमा स्कोप छ कि छैन भन्ने कुरा म यहाँहरूलाई भारत र चीनबाट आयात हुने केही वस्तुको तथ्याङ्कबाट प्रष्ट गर्न चाहन्छु। नेपाल राष्ट्र ब्याङ्कको अनुसार आर्थिक वर्ष 79-80मा भारतबाट तरकारी 11 अरब दशमलव 26 अरब, फलफुल 6.23 अरब, धुप रु 0.45 अरब, चामल र रु 23 अरब, तरकारी रु 11 अरब 11.27 अरब र चीनबाट स्याउ 7.6 अरब, झोला रु 1.9 अरब र लसुन 2.22 अरबको आयात भएको देखिन्छ। यो सानो उदाहरण मात्रै हो। यी वस्तुलाई हामी आफैले उत्पादन गर्न सक्छौँ र हजारौँलाई रोजगार दिन सक्छौँ। विद्यार्थीहरूको सबैभन्दा पेचिलो कुरा भनेको वित्तीय व्यवस्थापन हो। हामीलाई थाहा छ, खरबौँ ऋण दिन सक्ने रकम लोनेबल फन्ड वित्तीय संस्थाहरूमा छन्, त्यसैले व्यवस्थापकीय सिप भएमा नेपालमै धेरै अवसर छ, तर आवश्यक भनेको मालिक बन्ने प्रतिबद्धता हो। अब म आजका प्रमुख अतिथिज्यूको बारेमा केही भन्न चाहन्छु। आजका प्रमुख अतिथिज्यूको अनुभव आज दीक्षित हुने भाइ बहिनीहरूको लागि प्रेरणादायी हुनेछ।
50औं दीक्षान्त समारोहको यो ऐतिहासिक अवसर र 6 दशकभन्दा बढी नेपालको शैक्षिक र बौद्धिक विकासको आधारशिला निर्माण गर्न सफल त्रिभुवन विश्वविद्यालयको दीक्षान्त समारोहमा उपस्थित भई विचार राख्ने अवसर प्राप्त हुँदा गौरव महसुस गरेको छु। त्रिभुवन विश्वविद्यालय हाम्रो राष्ट्रिय पहिचानको अभिन्न अङ्ग हो। विक्रम सम्वत 2016 सालमा स्थापना भएको विश्वविद्यालयले नेपालको उच्च शिक्षाको क्षेत्रमा महत्त्वपूर्ण योगदान गर्दै आफूलाई स्थापित गरेको छ। समाजको परिवर्तन र रूपान्तरणमा यस विश्वविद्यालयले महत्त्वपूर्ण भूमिका खेलेको छ। 4 लाखभन्दा बढी विद्यार्थीहरू अध्ययनरत यस विश्वविद्यालयमा आज 122 जना PhD विद्वानहरूसहित करिब 74,149 जना विद्यार्थीहरू दीक्षित भइरहनु भएको छ। यस अवसरमा सफलतापूर्वक आफ्नो शैक्षिक यात्रा पुरा गर्न सफल सम्पूर्ण दीक्षित विद्यार्थीहरू र अभिभावकज्यूहरूलाई हार्दिक बधाई ज्ञापन गर्दछु। त्रिभुवन विश्वविद्यालयले ज्ञान, सिप र नवप्रवर्धनमा जोड दिँदै एक अविचलित संस्थाको रूपमा आफूलाई स्थापित गरिरहेको छ। व्यवस्थापन, शिक्षा, मानविकी, विज्ञान, कानुन, इन्जिनियरिङ, चिकित्सा, कृषि, वन विज्ञान जस्ता विविध विषयहरूमा स्नातकदेखि डक्टरेटसम्मका कार्यक्रमहरू मार्फत शिक्षा प्रदान गरिरहेको छ। विश्वविद्यालयले ज्ञान, आविष्कार र विकासलाई योगदान दिनका लागि अनुसन्धान केन्द्रहरू मार्फत अनुसन्धानका कामहरू गरिरहेको छ। विश्वविद्यालयसँग थुप्रै उपलब्धिहरू हुँदाहुँदै पनि केही चुनौतीहरू छन्, जसलाई हामीले सामना गरी समाधानका व्यावहारिक प्रयत्नहरू गर्न सक्नुपर्दछ। विश्वविद्यालयका स्नातक उपाधि प्राप्त गरेका विद्यार्थीहरूसँग व्यावहारिक ज्ञान र रोजगारीका अवसरहरूको अभाव छ। उपाधि हासिल गरे पनि विद्यार्थीहरूले देशभित्र योगदान गर्ने गरी अवसर प्राप्त गर्न सकिरहेका छैनन्। विदेशलाई पहिलो रोजाइ बनाउँदै पढाइ र रोजगारीका लागि विदेशिने प्रवृत्ति राष्ट्रिय चासोको विषय बनेको छ। यस्तो अवस्था हुनुमा हाम्रा शैक्षिक कार्यक्रमहरू बृहत रूपमा भए पनि उद्यम क्षेत्र र बजारका आवश्यकताहरूसँग मेल खाने बन्न सकेका छैनन्। भौतिक पूर्वाधारको सीमितता, जनशक्तिको व्यवस्थापनमा सहजता नहुनु, अपर्याप्त पुस्तकालय, प्रयोगशाला र विद्यार्थीको माग अनुसार पाठ्यक्रम र विषयहरूलाई प्राथमिकीकरण गर्न नसक्नु जस्ता विषयहरू विश्वविद्यालयको विकासका लागि बाधक बनिरहेका छन्। यति हुँदाहुँदै पनि यस विश्वविद्यालयले नेपालको उच्च शिक्षाको नेतृत्वकारी भूमिका निर्वाह गर्न सक्छ भन्ने आम अपेक्षा पूरा गर्न आफ्नो साखलाई संरक्षण गर्दै भविष्यलाई नयाँपन दिने हो भने चुनौतीहरूलाई समयमै सम्बोधन गर्न आवश्यक छ। हामीले चुनौतीहरूका रूपमा देखा परेका विषयहरूलाई सुधार गर्न सक्यौँ भने मात्र विश्वविद्यालयको उचाइलाई जीवित बनाउन सक्छौँ। हामीले हाम्रा शैक्षिक कार्यक्रमहरू रोजगार क्षेत्र र बजारको माग अनुरूप सान्दर्भिक बनाउने सुनिश्चितता गर्न सक्नुपर्दछ। उद्योग र अन्तर्राष्ट्रिय संस्थाहरूसँग सहकार्य गर्दै सैद्धान्तिक ज्ञानलाई व्यावहारिक प्रयोगसहितको पाठ्यक्रम निर्माण गर्न सक्नुपर्छ। इन्टर्नसिप, परियोजनामा आधारित सिकाइ र व्यावसायिक तालिम हाम्रो शैक्षिक ढाँचाको अभिन्न अङ्ग बन्नुपर्दछ। विश्वविद्यालयका अनुसन्धान केन्द्रहरू आविष्कार केन्द्रका रूपमा विकास गर्नुपर्छ। विज्ञान, प्रविधि, कृषि, जलवायु परिवर्तन र दिगो विकास जस्ता क्षेत्रहरूलाई प्राथमिकतामा राख्दै विश्वव्यापी अनुसन्धान गर्ने संस्थाहरूको साझेदारीलाई सुदृढ गर्न आवश्यक छ। आजको डिजिटल युगमा हाम्रो शिक्षण र सिकाइमा प्रविधिको प्रयोग अनिवार्य छ। हाम्रा पुस्तकालयहरूलाई यी पुस्तकालयहरूमा स्तर वृद्धि गर्दै उन्नत प्रयोगशाला र उपकरणहरू प्रयोग गर्दै सिकाइका प्लेटफर्महरूलाई निर्माण गर्न सक्नुपर्छ, जसले संकाय र विद्यार्थीहरू दुवैको शैक्षिक अनुभवमा वृद्धि गर्नेछ। विद्यार्थीहरूलाई जीविकोपार्जनको लागि मात्रै शिक्षा हो भन्ने मान्यता परिवर्तन गर्न उद्यमशीलता नै शिक्षा हो भन्ने मानसिकता विकास गर्न आवश्यक छ।
स्नातकहरूले आफू रोजगार हुने मात्र होइन, अरूका लागि पनि रोजगारीका अवसर सिर्जना गर्न सक्छौँ भन्ने धारणा बनाउने गरी पाठ्यक्रम र सिकाइ विकास गर्दै उद्यमशीलता र आत्मनिर्भरताको विकास गर्न सक्नुपर्छ। त्रिभुवन विश्वविद्यालय आफैमा ठूलो संरचना भएकोले यसले आफ्ना संकाय, प्रतिष्ठानहरू, क्याम्पसहरू र सम्बन्धन प्राप्त सामुदायिक क्याम्पसहरूलाई अधिकार सहितका कार्यक्रमहरू र स्वायत्तता दिन सक्नुपर्छ, जसले विश्वविद्यालयलाई अझै उचाइमा पुर्याउन मद्दत गर्नेछ। विश्वविद्यालयले आफ्नो शैक्षिक क्यालेन्डरलाई अनिवार्य रूपमा कार्यान्वयनमा लैजानुपर्छ भन्ने आजको मागलाई सम्बोधन गर्दै सुनिश्चितता गर्न सक्नुपर्दछ। परीक्षा दिएपछि लामो समय नतिजा पर्खाइमा विद्यार्थीहरू बस्नुपर्ने बाध्यतालाई मनन गर्दै शैक्षिक क्यालेन्डरलाई पूर्ण रूपमा कार्यान्वयन गर्नु अनिवार्य छ। त्रिभुवन विश्वविद्यालयले आगामी दिनमा शिक्षाको उन्नयन र विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सफल हुनेछ भन्ने शुभेच्छा व्यक्त गर्दछु। साथै आज दीक्षित हुनुहुने सम्पूर्ण विद्यार्थीहरू तथा अभिभावकज्यूहरूमा पुनः बधाई ज्ञापन गर्दछु। विद्यार्थीहरूले हासिल गरेका ज्ञान, सिप, अनुभव र विवेकको उपयोग गरी सफल र सुखद भविष्य निर्माण गर्न सफल बन्नुहुनेछ भन्ने शुभकामना सहित सबैलाई हार्दिक आभार व्यक्त गर्दै मेरो विचारहरू अन्त्य गर्न चाहन्छु। धन्यवाद।